दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको राजनीतिक अवस्थालाई हेर्दाखेरि जुन हामीले आशा गरेका थियौँ त्यो आशा अनुरूप अझै पनि राजनीतिक दलहरू अगाडि बढ्न सकेका छैनन्। हामीले एउटा राजनीतिक आन्दोलन त पुरा गरेका छौँ र त्यो जुन आन्दोलनले आर्थिक समृद्धितर्फ उन्मुख हुन अझै पनि सकिरहेका छैनौँ। यस हिसाबमा हेर्दाखेरि जुन ढङ्गबाट टिप्पणीहरू भइरहेका छन्, यसले गर्दाखेरि जुन टिप्पणीहरू फेल भइरहेका छन्, राजनीतिक आन्दोलन पुरा भएको भनेर भनिरहँदाखेरि अझै पनि राजनीतिक दलहरूमा त्यो खालको जुन आन्दोलनलाई स्थगित गरेर जुन समग्र देशको आर्थिक उन्नतितर्फ उनीहरू उन्मुख हुन सकिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र त्यस पछाडि भएको चीन भ्रमणले जे जस्तो आशा सञ्चार गराएको छ, अझै पनि त्यो आशा पुरा होला अथवा नहोला त्यो यतिकै भन्ने अवस्थामा छैन। प्रधानमन्त्री केपी शर्मा ओली हिजो मात्रै चीन भ्रमण पुरा गरी स्वदेश फर्किनु भएको छ र त्यसमा 10 बुँदे र 15 बुँदे जुन संयुक्त वक्तव्यले एउटा केही आशा त सञ्चार गराएको छ र त्यो आशा कसरी पुरा गर्न सकिन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। र मधेसी मोर्चाको जुन आन्दोलन जुन उनीहरूले दोस्रो चरणको आन्दोलन भनेर उद्घोष गरिसकेका छन् र यो आन्दोलनको जुन स्वरूप उनीहरूले परिवर्तन गरिरहँदाखेरि अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राप्रपाका प्रमुख सचेतक अनि युवा नेता परशुराम तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले जुन देशको राजनीतिक अवस्था, हामीले जसरी संविधान आइसके पछाडि एउटा त्यो आशा हामीले देखेका थियौँ होइन, सबैको आकाङ्क्षा चाहिँ अब संविधान बनिसके पछाडि एक खालको माहौल सिर्जना हुन्छ र सबैले एउटा समृद्ध नेपालको जुन परिकल्पना गरेका थिए त्यतातिर उन्मुख हुन्छ भनेर भनिरहँदाखेरि तपाईँको नजरले चाहिँ संविधान जारी भइसके पछाडि र सरकार परिवर्तन भइसके पछाडि कस्तो मोडमा पुगेको अनुभव गरिरहनु भएको छ अहिले?
अहिले हाम्रो नेपालमा धेरै नेपाली जनताहरूको आन्दोलन पश्चात र धेरै राजनीतिक दलहरूको प्रयास मार्फत नेपालमा नयाँ संविधान जारी भएको छ। यो जारी भएको संविधान जारी हुनसाथ सबै कुरा संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गराउनको निम्ति धेरै समय लाग्ने गर्दछ। यस क्रममा जुन संविधानमा राम्रा कुराहरू आएको छन्, नेपाली जनताका जनआकाङ्क्षा बमोजिमका सबै कुरा समेट्न नसके तापनि केही कुराहरू, धेरै कुराहरू समेटिएका छन्। यसलाई कार्यान्वयन गर्नको निम्ति राजनीतिक दल, नेपाली जनता सबै इमान्दारीपूर्वक लाग्नै पर्छ। जहाँसम्म लाग्छ अहिले नेपाललाई आवश्यकता राजनीतिक क्रान्ति पुरा भइसकेपछि अब आर्थिक क्रान्तिमै लाग्नुपर्छ र आर्थिक उन्नति प्रगतिमा लाग्नुपर्छ भन्ने सबैको भनाइ पनि रहेको छ र मेरो भनाइ पनि के रहेको छ भन्नु होला भने अब हामीले सधैँभरि राजनीतिक कुरा मात्र गरेर हुँदैन, यसलाई कार्यान्वयन जुनमा संविधानमा उल्लेख भएका कुरालाई कार्यान्वयन गर्नु र आर्थिक समृद्धि हुने बाटोहरू के के हुन्, प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गरेर आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्नेतर्फ सबै लाग्यो भने यो देशमा नेपाली जनताले भने बमोजिमको उन्नति प्रगति हुन सकिन्छ भन्ने मलाई लाग्छ।
अब त्यो त तपाईँले भन्नुभयो होइन, हामीले जुन हामीसँग चाहिँ स्रोतहरू धेरै छन् त्यसलाई हामीले परिचालन गर्ने, त्यसलाई उपयोग गर्न नसकेको एउटा पाटो भयो र त्यो त्यतातर्फ हामीले त्यो पाइला टेक्नुभन्दा अगाडि चाहिँ हामीले राजनीतिक जुन यो असन्तुलन छ त्यो असन्तुलनलाई चाहिँ हामीले मिलाउनु पर्दो रहेछ र यो राजनीतिक असन्तुलन चाहिँ बिग्रिरहेको छ। यसलाई चाहिँ सपार्नको लागि, यसलाई चाहिँ सही ढङ्गमा सही ट्र्याकमा ल्याउनको लागि अब पहल कहाँबाट गर्ने हो? प्रमुख दलहरूको भूमिका एउटा छ, साना दलहरूको भूमिका अर्को छ र मधेसी मोर्चा आफ्नै रफ्तारमा अगाडि बढिरहेका छन्। हामीले जुन आर्थिक समृद्धि भनेर भनिरहँदाखेरि त्यो आर्थिक समृद्धि हुनुको लागि त राजनीतिक स्थिरता पनि चाहिँदो रहेछ। अब त्यो चाहिँ कहाँबाट सुरुवात गर्ने?
अब हामीले भनेका आर्थिक उन्नति गर्नको निम्ति पक्कै पनि राजनीतिक पार्टीहरू एकता हुनुपर्छ, जसको मतलब राजनीतिक पार्टीहरू एकता भएर अगाडि बढ्यो भने थायी सरकार बन्न सकिन्छ। जबसम्म नेपालमा थायी सरकार गठन हुँदैन, थायी सरकारको स्थिति हुँदैन, तबसम्म राजनीतिक अन्यलताले गर्दा यो देशमा कुनै पनि आर्थिक प्रगति हुन सक्दैन। अहिले वास्तवमा भन्ने हो भने स्थानीय निर्वाचन नभएको 15-16 वर्ष भइसक्यो। स्थानीय लेभलमा, जिल्ला लेभलमा जनताहरू आफ्नो तरिकाले काम गरिरहेको छ। उपभोक्ता समितिको माझबाट उपभोक्ता समिति गठन गरेर पार्टी पार्टीका भातृ सङ्गठनहरू मिलेर सबै जिल्लामा मैले घुम्ने गर्दा, सबैमा बुझ्दै गर्दा सबै जिल्लाको रोग एउटै रहेछ कि स्थानीय पार्टीका कार्यकर्ताहरू मिलेर उपभोक्ता समिति गठन गरेर बजेटको दुरुपयोग गरिरहेको अवस्था छ। यसले गर्दाखेरिमा निर्वाचित सरकार हुन पायो भने त्यसमा बजेटका सदुपयोग हुन्छ, आर्थिक उन्नति हुन्छ र विकासका क्रमहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। सँगसँगै त्यो प्रक्रिया पुरा गर्नको निम्ति राजनीतिक नेतृत्व दल, ठुलो दल अथवा साना दल सबै मिलेर एकजुट भएर अगाडि बढ्यो भन्ने मात्र सम्भव छ। किन भन्नु होला भने कुनै पनि दललाई नेपाली जनताले बहुमत नदिएको हुनाले सबै मिलेर नै जानुपर्छ भन्ने जुन जनादेश दिएको छ त्यसलाई सबैले हामीले पाएको मत सबै मिलेर जानुपर्छ भन्ने जनादेश, जनताको आदेश यो छ भन्ने हिसाबले अगाडि बढ्यो भने यो नेपालमा परिरहेको आर्थिक सङ्कटदेखि राजनीतिक सङ्कटदेखि हरेक किसिमका समस्यालाई समाधान गर्नको निम्ति मलाई धेरै त्यस्तो अप्ठ्यारो लाग्छ जस्तो मलाई लाग्दैन।
अब त्यो त तपाईँले भन्नुभयो अप्ठ्यारो र सप्ठ्यारो जुन अहिले हामीले सामना गरिरहेका छौँ। 2047 सालदेखि हेर्ने भने सरकार विभिन्न चरणमा चाहिँ नयाँ नयाँ सरकार परिवर्तन भयो र त्यो चाहिँ अलिकति लामो समयसम्म टिक्न सकेन। सरकार यो चाहिँ गिराउने चलाउने होइन, त्यो खेलमा नै राजनीतिक दलहरू लागिरहे र अहिले पनि यो क्रम चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चुनिनु भएको, प्रधानमन्त्री बन्नुभएको पनि 6 महिना पुरा भइसकेको छ। यसबिचमा अब फेरि नयाँ सरकारको कोर्स अगाडि बढ्यो भन्नेहरू पनि छन्। हामी एउटा सरकारलाई चाहिँ एउटा काम पुरा गर्न नदिन किन चाहिँ लालायित हुन्छौँ जतिखेर पनि राजनीतिक दलहरू?
पहिलो कुरो यो व्यवस्था नै, व्यवस्था र अहिले यो व्यवस्थामा के अरे त्यो लागू के गर्थ्यो भन्नु होला भने बहुमतीय सरकारको प्रणालीमा हामी हिँडिरहेको छौँ। पहिलो कुरा बहुदलीय प्रजातान्त्रिक व्यवस्था अन्तर्गतको यो एउटा अङ्ग हो। यसमा हामी हिँडिराख्दाखेरिमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार गठन भएर अहिले चलिरहेको अवस्थामा उहाँले सरकार गठन गर्नुभन्दा अगाडि राजनीतिक दलका नेतृत्वहरू उहाँका कोलिसन पार्टनरहरूसँग अन्य दलहरूसँग कुन किसिमको वचनबद्धता गर्नुभएको थियो, कुन किसिमको वचन पुरा गर्छु भन्नुभएको थियो, त्यो कुरा पुरा चाहिँ गर्न सक्नुहुन्छ हुन्न त्यो उहाँमा भर पर्ने कुरा हुन्। जहाँसम्म लाग्छ सरकार गठन भएको यत्रो लामो समय अवधि भइसक्यो, नेपाली जनताले जुन पिरियडमा आशा गरेका कुराहरू प्राप्त गरिरहेको महसुस मैले पनि भएको छैन। किन भन्नु होला भने हाम्रो पार्टी पनि उहाँको सरकारमा समावेश छन्। जुन हामीलाई थाहा छ कि हाम्रो पार्टीलाई उहाँले सरकार गठन हुनुभन्दा अगाडि के के आश्वासन दिनुभएको छ त्यो कुराहरू हाम्रो पार्टीले पनि महसुस गर्न पाएको छैन र हामीले पनि प्राप्त भएको छैन। त्यसले गर्दा नेपाली जनताले जति पनि यो पेट्रोलियम पदार्थको महँगीको अवस्थामा जुन किसिमको भोगाई भोग्नु परेको छ त्यो अवस्थालाई त्यत्तिकै टरेर गयो, वा त्यो समाधान गर्नतर्फ कोही पनि लाग्नु भएन। सरकार आँखा चिम्लेर बसेको अवस्था छ। सरकारलाई हामीले देशलाई शान्ति सुरक्षा दिनको निम्ति, विकासका कामहरू गर्नको निम्ति र सबैलाई मिलेर अगाडि बढ्नको निम्ति हामीले समर्थन गरेको थियौँ। त्यस कारणले सरकारको सबै पक्षका कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सरकारले गरेका जुन किसिमका नेपाली जनताप्रति नेगेटिभ कुरा गर्छन् भने, नेगेटिभ काम गर्छन् भने त्यसलाई हामीले सबै सधैँभरि सरकारको गुणगान गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर अब गुणगान नगर्दै पनि जुन सरकारमै तपाईँहरू हुनुहुन्छ होइन, राप्रपा पनि सरकारमा समावेश छ र यो सरकारले जुन यो जनताको नागरिकको जुन एउटा आधारभूत आवश्यकताहरू छ त्यसलाई चाहिँ सहज रूपमा जीवनयापन गर्न पाउने जुन अधिकार छ त्यसलाई त पुरा गर्न सकेन। र सँगसँगै जुन भूकम्पले प्रभावित क्षेत्रहरूको जुन राहत र पुनरुत्थानका लागि जुन खालको पहल गर्नुपर्ने थियो होइन, प्राधिकरण निर्माण गठन भयो तर त्यो प्राधिकरणले नि खासै उपलब्धिमूलक काम गर्न सकेन। अझै पनि अब यो समय भनेको मौसमलाई हेर्ने हो भने अब पानी पर्ने र हावाहुरी लाग्ने जुन मौसम हो। तपाईँ धेरैवटा जिल्लामा चाहिँ तपाईँले चाहिँ हेर्नुभएको छ, जानुभएको छ, बुझ्नुभएको छ, के भन्छन् त्यहाँका जनताहरू?
अब हेर्नुहोस्, मैले एकै कुरालाई जोड्न चाहन्छु, सरकारको राम्रो कामको समर्थन गर्ने हो, नराम्रो कामको हामीले उहाँलाई सचेत गराउने हो, काम गर्नको निम्ति दबाब दिने हो, काम हामीले गर्नुपर्छ। यस क्रममा हामीले नेपालका भूकम्प पीडित जनताहरूको कुरा त पहिलो प्राथमिकतामा रहने कुरो हो, त्यसबाहेकका अरू जिल्लाका के अरे जनताको आवश्यकता, आधारभूत आवश्यकतालाई पनि हामीले पुरा गर्नुपर्छ भन्ने कुरा गर्नै पर्छ।
यस क्रममा भूकम्प पीडित जनताहरूको कुरा गर्नुपर्दा अहिलेसम्म प्राधिकरण गठन पुरा भइसकेको अवस्था छैन। प्राधिकरणमा सदस्यहरू पुरा नियुक्ति गर्न सकेको अवस्था छैन। भर्खर भर्खर गाउँ गाउँमा इन्जिनियरहरू पुगिरहेको अवस्था छ। इन्जिनियर पुगेर रिपोर्टिङ दिइराख्दाखेरिमा अहिले वैशाख लागिसक्ने अवस्था भएको छ। 2 महिना पछाडि बर्खा लाग्छ। त्यस पछाडि तपाईँको जुन किसिमको अहिलेको हावाहुरीले पनि पालमा बसेका जनताहरूको पाल उडाएर चाहिँ बिजोग अवस्थामा छ।
त्यो भर्खरै हेर्ने हो भने नुवाकोटमा, त्यो घटना हामीले सामना गर्नु पर्यो।
नुवाकोट, धादिङ सबै ठाउँमा त्यस्तो भइरहेको अवस्था छ। यसले गर्दा सरकार यो कुरामा अलि गम्भीर भइरहेको जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने यो अवस्था आउनुको निम्ति पनि मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अन्य पार्टीले गर्दा यो अवस्था आएको होइन। प्राधिकरण जुन नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा नेकपा एमालेका सरकार अथवा के अरे सांसद अथवा त्यहाँका पार्टीले अवरोध गर्यौँ। प्राधिकरणमा आफ्नो के अरे आफ्नो मान्छे कसरी पार्न सकिन्छ। अहिले एमालेको सरकार हुँदाखेरिमा काङ्ग्रेसका साथीभाइहरूले अवरोध गरेको कारणले यो ढिलाइ हुन गएको कुरा सबैलाई थाहा भएको कारणले गर्दाखेरिमा अहिले यो अवस्था आउनुभन्दा अगाडि उहाँले बुझ्नु पर्थ्यो। भोलिको दिनमा यसले असर कसरी गर्छ भन्ने कुरा उहाँले बुझ्न जरुरी छ।
अब यहाँनिर तपाईँले जुन एउटाले चाहिँ राम्रो काम गर्ने, अर्कोले चाहिँ नराम्रो काम गर्न खोज्दा जुन आरोप प्रत्यारोप हामीले लगाउने जुन परिपाटी छ, तपाईँले भन्नुभयो कि कङ्ग्रेसको कारणले गर्दाखेरि प्राधिकरण निर्माणमा जुन खालको झमेला आइपर्यो र त्यसले चाहिँ समयमा काम गर्न सकेन र अहिले त्यसको असर चाहिँ यो बेलामा देखिरहेको छ भनेर भनिरहँदाखेरि जुन हामीले एउटा नागरिकको लागि चाहिँ हामीले सेवा गर्ने जुन राजनीतिक दल भनेको जनताको सेवामा समर्पित हुनुपर्ने हो होइन, र यस्तो विपदको बेलामा जुन एउटा कठिनाइको बेलामा पनि जनतालाई दिनुपर्ने सेवा सुविधाहरूबाट वञ्चित गराइन्छ भने अनि ती जनता जनता भनेर तपाईँहरूले राजनीति त गर्नुहुन्छ, अब पनि जनताको लागि चाहिँ हामी राजनीति गर्छौँ भनेर भन्नुहुन्छ भने त्यो जनताले पत्याउँछन् होला?
तपाईँले सही कुरो गर्नुभयो कि अहिले यो झगडा भनेको उहाँहरू दुईजना पार्टीको झगडाले गर्दा नै यो अवस्थामा आइपुगेको हो। एक वर्ष भइसक्यो नेपाली जनताले पाउनुपर्ने उहाँको घरबार छैन। यो अवस्थामा घरबार निर्माण गरेर चाहिँ यति बेलासम्म बसिसक्नुपर्ने अवस्थामा अहिलेसम्म आधारभूत आवश्यकता पुरा गर्न सरकार सक्षम छैन, शक्तिशाली दुई पार्टी सक्षम छैन। त्यस कारणले म के भन्न चाहन्छु भन्नु होला भने त्यस्तो गरिराख्दाखेरिमा जनताले कसरी तपाईँहरूलाई फेरि जनता भनेर जाने भन्ने कुरा एकदम जायज कुरो गर्नुभयो।
किन चुनाव त फेरि पनि आउँदैछ
जनताले, नेपाली जनताले बुझ्नुपर्छ कि यस्तो आपद विपदको बेलामा पनि घरबार विहीन भएर बसेको बेला, आफ्नो के अरे घरका परिवार गुमाएर बसेको बेलामा यस्तो खालको राजनीति गर्ने कुन चाहिँ के अरे पार्टीको चियो चाहिँ आफ्नो पार्टीको बनाउँछु भन्ने चाहिँ लडाइँ झगडा गरेर हिँडिरहेको अवस्थामा कुन पार्टीले गर्यो भन्ने कुरा अब नेपाली जनताले हेर्नु पर्यो।
भनेपछि अहिले चाहिँ
फेरि पनि नेपाली जनताले नेपाली काङ्ग्रेस एमाले भनेर हिँडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब यो बेलामा जनताको जुन आशा छ, यो क्षणिक आशामा पनि उनीहरूले चाहिँ सरकारबाट भनौँ अथवा सम्बन्धित राजनीतिक दलबाट त्यो खालको सहयोग नपाउँदाखेरि एउटा जनतामा त निराशा त आउने नै भयो। हामीले संविधान आइसके पछाडि के के हुन्छ भनेर एउटा जुन खालको हाउगुजी फैलाएका थियौँ कि अब संविधान जनताबाट चाहिँ मत दिएर आफूले बनाएको संविधान हेरेर त्यसले चाहिँ देशलाई चाहिँ कायापलट गर्छ, हामी नयाँ नेपालमा उन्मुख हुन्छौँ, नयाँ नेपाल हामी निर्माण गर्छौँ भनेर जुन उद्घोष गरियो नि, त्यो अनुरूप त अब जनताले त पत्याएन नि होइन?
होइन, अब त्यो सबै कुरा संविधानमा सबै कुरा नराम्रो छैन, संविधानमा राम्रा कुराहरू पनि छन्। अहिले सिक्नुपर्ने कुरा भनेको ठुलो दललाई मात्र गाली गरेर पनि हुँदैन। हामीभित्र, हाम्रो पार्टीभित्र र हामी जस्ता साना पार्टीहरूले पनि के सिक्नु पर्यो भने ठुला दलले के अरे गल्ती गर्दाखेरिमा यस्तो किसिमको देशले एकदम असहज स्थिति, देशले दुःख भोग्नु परेको अवस्था हुन्छ भने अब साना दलले पनि आफूले सक्ने कुरा त त्यो ठुला दललाई सल्लाह दिनु पर्यो। सल्लाह दिएर अब हामी यो बाटो राम्रो बाटो हिँड्यौँ भने नेपाली जनताले राम्रो किसिमका बाटोमा लाग्न सकिन्छ, आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ। आधारभूत आवश्यकतालाई पुरा गर्दै हामीले आर्थिक उन्नतितिर लाग्नुपर्छ भन्ने सल्लाह त जिम्मेवारी व्यक्ति, ठुलो दल होस् सानो दल होस्, सबै एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किन भन्नु होला भने अहिलेको स्थिति भनेको सबै एक ठाउँमा बसेर अगाडि बढ्यो भने यो देशलाई अगाडि लान सकिन्छ, होइन भने यो देश अगाडि लानको लागि बहुत गम्भीर अवस्थामा मैले देखिरहेको छु।
अब यो सरकार निर्माण भएको यति लामो समयसम्म पनि खासै त्यस्तो एउटा उपलब्धिमूलक काम नगरेको जस्तो देखिन्छ। हुन त यसो भनिरहँदाखेरि सरकारले आफ्नो तर्फबाट काम गरेको भनेर जुन एउटा चाहिँ टिप्पणी उठाउने चलन त छ, र पनि जुन एउटा महत्त्वपूर्ण आवश्यकता के हो त्यसमा चाहिँ सरकार आँखा चिम्लिएको छ। गाउँमा के भएको छ त्यो राजधानीमा बसेर थाहा हुँदैन, होइन? गाउँको पीडा त गाउँको मान्छेलाई मात्रै थाहा हुने हो। सरकारको हेराइ भनेको सहरमा मात्रै केन्द्रित हुनुपर्ने होइन। जिल्ला जिल्लामा भएको जुन एउटा चाहिँ कठिन समस्या भोगिरहेका जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्नेमा र तपाईँहरूको समर्थन सरकारलाई छ, तपाईँ जस्तै अन्य साना साना दलहरूको पनि त्यसमा उपस्थित छ। अब सरकार निर्माणको क्रममा जुन आश्वासन तपाईँहरूलाई प्राप्त भएको थियो त्यो आश्वासन प्राप्त अहिले पुरा भएको छ कि छैन? तपाईँहरूको जुन साना दलहरूको भूमिका चाहिँ अब सरकारलाई चाहिँ सहयोग गरिरहने र सरकारले चाहिँ आफ्नो अनुकूल मात्रै काम गर्दै जाने हो भने तपाईँहरूलाई पनि त जनताले चिन्दै जानेछन् नि फेरि।
त्यो एकदम राम्रो क्वेसन उठाउनुभयो। मैले अगाडि पनि भनिसकेँ, सरकारका राम्रा कामलाई समर्थन गर्दै, राम्रा कामहरूको गुणगान गर्दै समर्थन गर्ने हुन्। सरकारले यदि नेपाली जनताप्रति कुनै उत्तरदायित्व जिम्मेवारी बोध गर्दैन भने हामी सरकारलाई समर्थन गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
भने अहिलेको सरकारको जुन कार्य छ त्यो कार्य चाहिँ तपाईँहरूलाई उपलब्धिमूलक नै जस्तो लाग्छ कि यसमा अलिकति सचेत हुनुपर्ने बेला पनि आइसकेको छ?
अहिले वास्तवमा हामीले सरकारलाई यो सरकारले गरेका काम कारबाहीप्रति समीक्षा गर्ने हो भने जति किसिमको जुन किसिमको नेपाली जनताले आशा गरेका, हामीले आशा गरेका कुराहरू गर्न सकिरहेको अवस्था छैन। उहाँहरूले जति पनि गर्नुपर्ने काम थियो त्यो कामबाट अलि पछाडि हटेको जस्तो देखिन्छ अथवा बोलेका कुराहरूमा कन्जुसाइ गरेको मैले देखिरहेको छु।
अनि त्यो सरकारको काम कारबाहीमा जति आलोचना गर्ने गरिन्छ, अहिलेको अवस्थामा चाहिँ जुन हामीले सङ्क्रमण काललाई चाहिँ जुन पछ्याइरहेका छौँ होइन, हामीसँग राजनीतिक स्थिरता छैन, जसको कारणले गर्दाखेरि पनि सरकारले आफ्नो जुन सोचाइ छ त्यो सोचाइ अनुरूप चाहिँ काम गर्न नसकेको पनि भन्न सकिन्छ सकिँदैन?
गर्नुपर्ने कामहरू अहिले सरकारले जुन किसिमको आफ्नो गति लिनु पर्थ्यो, हुन त विभिन्न किसिमका विचारधारा र दर्शन बोकेका पार्टीहरू बीचको एकताको सरकार भएको हुनाले उहाँ प्रधानमन्त्रीज्यूले पनि आफूले भने बमोजिमको काम गर्नलाई अप्ठ्यारो कठिनाइ होला, काम गरिरहनु भएको होला। जहाँसम्म लाग्छ उहाँको गभर्मेन्ट पार्टनरसँग नेपाललाई गति कसरी दिन सकिन्छ भन्ने व्यक्तिहरूको भन्दा सत्तामा कसरी टिकिराख्ने र आफ्नो पार्टीलाई कसरी चाहिँ नि सत्तामा टालिराख्ने भन्ने व्यक्तिहरूको झुन्ड भएको हुनाले यो सरकारले नेपाली जनताले सोचेको बमोजिमको काम गर्न सक्दैन भन्ने म भन्न चाहन्छु।
अब यसभन्दा केही दिन अगाडि एकीकृत नेकपा माओवादीको केन्द्रीय समितिको बैठक बसेको थियो र त्यो बैठकले चाहिँ के भनेको छ भने यही ढङ्गबाट सरकार अगाडि बढ्ने हो भने सरकारबाट बाहिरिन पनि सकिन्छ भन्ने जुन खालको एउटा उसले आफ्नो भनाइ राखेको छ होइन, चुनौती दिएको छ। र यसो भनिरहँदा यो चाहिँ अहिले ठ्याक्कै त्यस्तो परिस्थिति देखिएर यस्तो भनिएको हो अथवा कतैबाट चाहिँ प्रभावित भएर, हुन त नेपाली कङ्ग्रेसको महाधिवेशन पछाडि सरकार परिवर्तन हुन्छ भनेर त्यो पनि भनिएको थियो, नेपाली कङ्ग्रेसलाई पनि सरकारमा समाहित यही सरकारले गराउँछ पनि भनिएको छ। खास यस्तो टिप्पणीहरू यो बेलामा चाहिँ यसरी आइरहनुलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, अब यो ए माओवादीभित्रको पार्टीको उहाँहरूको कुरो भयो। उहाँहरूले चाहिँ अब यो सरकारलाई कुन दृष्टिले समर्थन गर्नुभयो र अहिले कुन दृष्टिले चाहिँ त्यो कुरो गर्नुभयो त्यो उहाँहरूको पार्टीले निर्णय गर्ने कुरा हुन्। हामी साना दलहरूले भन्ने गर्दाखेरिमा यो सरकार राम्रो काम गरोस्, सरकारले नेपाली जनताको भावनालाई बुझोस्, अहिलेको भविष्यको हुन सक्ने खतराहरूबाट मुक्त हुँदै बेसिक आधारभूत कुराहरूलाई तयार गर्दै सरकार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आफूलाई सरकार गठन गर्ने बेलामा कुन किसिमको वचनबद्धता र एग्रिमेन्ट गरेका छन् साना दलहरूसँग, त्यो एग्रिमेन्ट पुरा गर्नुपर्छ। यदि पुरा नगरिकन अगाडि बढ्यो भने उहाँहरूलाई अप्ठ्यारो हुन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँ राप्रपाको प्रमुख सचेतक हुनुहुन्छ होइन?
हजुर।
अहिलेको सरकारको काम कारबाहीमा राप्रपाले चाहिँ कस्तो जुन उसको मूल्याङ्कन गरिरहेको छ?
अहिले हामीले पार्टीबाट उहाँहरूको कामको राम्रो अथवा नराम्रो भन्ने कुरा हामीले अहिले नै निचोड निकालेको अवस्था छैन।
बेला भएको छैन कि
निचोड निकालेको अवस्था छैन। हामीले अब उहाँहरूले गरेका कामको समीक्षाको लागि पार्टीको केन्द्रीय लेभलका बैठक बसेर उहाँहरूलाई जुन किसिमको समर्थन गरेको छ स्याबासी दिने अथवा उहाँहरूले गरेका आलोचनात्मक प्रतिक्रिया दिने कुरा बाँकी नै छ। जहाँसम्म अहिले देश सङ्क्रमणकाल स्थितिमा परेको हुनाले प्रधानमन्त्री कहिले छिमेकी मुलुक भारतको भ्रमण, कहिले चाइनाको भ्रमणले गर्दाखेरिमा हामीले उहाँहरूसँग जुन किसिमले गरेका काम कारबाहीको निचोड निकालेर उहाँहरूलाई त्यस्तो खालको प्रतिक्रिया दिन सक्ने अवस्था अहिले छैन।
भनेपछि भारत भ्रमण र चीन भ्रमण प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। तपाईँलाई के लाग्छ कि चीन भ्रमणबाट जुन एउटा तरङ्ग उत्पन्न भयो भनेर पनि भन्ने गरिएको छ हैन? उहाँले के भन्नुभएको छ भने हिजो मात्रै दुई देश बीचको जुन हामी एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई नबिगारिकन र एक देशको सम्बन्ध र अर्को देशको सम्बन्ध चाहिँ एउटै हुन सक्दैन, चीनको सम्बन्ध हाम्रो अर्कै छ, भारतको सम्बन्ध अर्कै छ भनेर उहाँले भन्नुभएको छ। चीन भ्रमण पुरा गरेर आइसके पछाडि उहाँको चीन भ्रमणलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिलेको अवस्थामा जुन किसिमको हाम्रो छिमेकी मुलुकहरूको सम्बन्ध, नेपालको भारत भ्रमण गर्नुभयो, भारत भ्रमणबाट पनि नेपाल र भारत बीचको सम्बन्ध अलि राम्रै भए जस्तो मलाई लाग्छ। त्यस्तै गरी चीनको भ्रमण गरेर फर्किसक्नुभएको छ भर्खरै। पक्कै पनि नेपाल र चीनबीच रहेको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रकट पारेर आउनुभयो जस्तो मलाई लाग्छ। अहिले नै जुन किसिमको प्रतिक्रिया आइराख्दा पनि, सम्झौता गरेर आए पनि भोलि कार्यान्वयन गरेर त्यसलाई व्यवहारमा उतार्न सकिन्छ कि सकिन्न भन्ने कुरा भर पर्दछ। अहिले भर्खरै केपी शर्मा ओली प्रधानमन्त्रीज्यू मात्र नभएर जुनसुकै प्रधानमन्त्रीज्यू फर्किने क्रममा सम्बन्ध बिग्रियो भनेर कसैले पनि भन्ने अवस्था हुँदैन। त्यो बेला हामीले महसुस गर्नुपर्छ, सम्झौता गरेर आएका सम्बन्धहरूलाई, दह्रो रूपमा बाँधेका सम्बन्धहरूलाई व्यवहारमा कार्यान्वयन रूपमा लागू गरेर नेपाली जनताको सामुमा उतार्न सक्यो भने बल्ल त्यो सम्बन्धलाई सम्बन्ध बलियो भएर जानेछ र त्यो सम्बन्धले हाम्रो सम्बन्ध लामो समयसम्म रहिरहनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले नै तत्काल नै उहाँले गरेका सम्बन्धले सम्बन्ध बिग्रियो भन्नु चाहिँ मैले टिप्पणी गर्न मिल्दैन।
जस्तो अब अहिले प्रधानमन्त्रीको भ्रमणले चाहिँ मुख्य गरेर यो पारवन सम्झौतामा चाहिँ हस्ताक्षर भएको छ र यसले गर्दाखेरि चाहिँ हामीले जुन भारत मात्रै एउटा चाहिँ त्यस्तो मुलुक हो, त्योसँग मात्रै हाम्रो सम्बन्ध जुनसँग जोडिने एउटा सम्बन्ध थियो भने अब चीन पनि रहेको छ हामीसँग, समुद्रबाट चाहिँ यो आयात निर्यात गर्ने बाटो खुलेको छ भनेर हामीले जुन एउटा जुन गर्व गरिरहेका छौँ नि, त्यो एउटा सम्बन्धलाई लिएर पनि भारत अलिकति दुःख मनाउ गरिरहेको छ भन्ने कता कता सुनिन्छ। जुन भारतसँग नभएका कुराहरू चीनसँग जुन सम्बन्ध अगाडि बढेको छ, यसले गर्दाखेरि भारतले नेपाललाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गर्यो भन्नेहरू पनि छन्। साँच्ची त्यस्तो हो कि तपाईँले चाहिँ के बुझ्नु भएको छ?
अहिले जुन किसिमको नेपाली जनताले यो अस्तिको भर्खरैको नाकाबन्दीले गर्दाखेरिको भोग्नु परेको अवस्थाले गर्दा सङ्कटपूर्ण जीवन, कष्टपूर्ण जीवन भोग्नु पर्यो, त्यो दृष्टिकोणले हेर्ने हो भने अहिलेको पारवन सन्धि ठिकै हो। तर यो पारवन सन्धि गर्दै गर्दा दिको रूपमा हुने हो वा अहिले तत्कालको लागि पारवन सन्धि भएको छ, त्यो कुरो बुझ्न जरुरी छ, गहिराएर बुझ्न जरुरी छ। पारवन सन्धि गर्दै गर्दा नेपाललाई भविष्यको दिनमा कतिको फाइदा हुन्छ हुन्न सबै कुरो बुझ्नु जरुरी छ। पक्कै पनि हाम्रो नेपाल सरकारले कमजोरी रूपमा पारवन सन्धि गरेको हुन सक्दैन। किन भन्नु होला भने उहाँले राख्नुभएका परराष्ट्र नीति, कूटनीतिक पहलबाट यो सन्धि भएको छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै यो सन्धि भएको छ। भइराख्दाखेरिमा यो सन्धि गरियो, सन्धि गर्दै गर्दा छिमेकी मुलुकहरू रिसायो अथवा उहाँहरूको चाहिँ नि हेर्ने दृष्टिकोण बदल्यो भन्ने कुरामा म अलिकति परराष्ट्रविद नभएको कारणले गर्दाखेरि मैले त्यो ठ्याक्कै त्यो कुरा भन्न सकिँदैन। हामीले बुझ्नुपर्दा चाइनासँग सन्धि गर्दा होस् अथवा भारतसँग सन्धि गर्दा अन्य मुलुकहरूसँग को लामो समयदेखिको सम्बन्ध भोलिको दिनमा हुन सक्ने समस्याहरू समाधान हुन्छ वा बल्झेर जान्छ भन्ने कुराहरू विचार गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि हामीले दुई देश बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ नबिगारिकन दुवै देशबाट चाहिँ आफ्नो अनुकूल हुने गरेर हैन, एउटा देशलाई पनि त्यसलाई चाहिँ एउटा नचिडाओस् हैन, त्यो उसले चाहिँ एउटासँग गरेको सम्बन्धले अर्को देशको सम्बन्ध चाहिँ नबिग्रियोस्, त्यो हिसाबमा चाहिँ सम्बन्ध हुनुपर्छ। अब त्यो भएको छ अथवा छैन त्यो आफ्नो ठाउँ होला। तर चीन भ्रमणको एउटा मुख्य एजेन्डा चाहिँ के रहेको थियो भने इन्धन सम्झौतालाई पनि विशेष गरेर चाहिँ हेरिएको थियो। तर त्यो इन्धन सम्झौता चाहिँ हुन सकेन, तर त्यसको बुदागत रूपमा त्यसलाई चाहिँ छोएर चाहिँ केही त्यहाँ चाहिँ वक्तव्य चाहिँ निकालिएको छ संयुक्त वक्तव्यमा। त्यसलाई पछि त्यो नीति नियम अन्तर्गत अथवा त्यसको चाहिँ प्राविधिक कुराहरूलाई लिएर पनि इन्धन सम्झौता नभएको कुराहरू आइरहेको छ। भारतसँगको जुन अघोषित नाकाबन्दी अथवा जे नाकाबन्दी भने पनि जुन असहज परिस्थिति हामीले बेहोर्नु पर्यो, भारत नभए हामीसँग चीन छ, हामी चीनबाट पनि इन्धन आयात गर्न सक्छौँ भन्ने जुन खालको अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अन्य राजनीतिक दलहरूबाट पनि आएको थियो। अब त्यो त हुन सकेन। अहिले जुन बेलामा चाहिँ हुनुपर्ने कुरा अहिले नहुँदाखेरि अब पछि होला भनेर आशा गर्न सकिन्छ सकिँदैन त? अब
यो गाह्रो कुरो छ। किन भन्नु होला भने जुन बेला आवश्यकता पर्छ त्यो बेलामा हामीले विकल्पको रूपमा चाइना रिसायो भने भारत छ, भारत रिसायो भने चाइना छ भन्ने हिसाबको जुन किसिमको नेपाली जनतालाई दिने आश्वासन र अरू देशलाई दिने घुर्की बाहेक त्यो व्यावहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति धेरै गाह्रो हुन्छ। जुन सम्झौता गर्ने बेलामा, सही गर्ने बेलामा त्यो ठाउँमा गएर गर्न नगरिकन फर्कियो। अहिले फेरि तपाईँको त्योभन्दा अगाडि बोलेको कुरो पनि हामीले सम्झिनु पर्थ्यो, उहाँले सम्झिनु पर्थ्यो। यदि त्यति गाह्रो कुरालाई तुरुन्तै कार्यान्वयन गर्न गाह्रो रहेछ भनेदेखि त्यो बेला बोल्नु पनि भएन। जिम्मेवारी व्यक्तिले, ठुलो व्यक्तिहरूले बोल्दाखेरिमा विचार गरेर बोल्नु भएको भए राम्रो हुन्थ्यो। जहाँसम्म लाग्छ इन्धन ल्याउनको निम्ति त्यहाँ ल्याउनु पर्ने पूर्वाधारहरू बनेको छ छैन, त्यहाँबाट ल्याउँदाखेरि कति किसिमको कतिको चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा बुझ्नु जरुरी थियो। त्यो पूर्वाधार नबुझिकन, सडकको स्थिति नबुझिकन, सडकको दूरी नबुझिकन त्यत्तिकै ल्याउँछु मात्र भनेर सम्भव हुँदैन।
ल्याउँछु मात्रै भनेर
त्यसले गर्दा अहिलेको सम्झौता तेलको सम्बन्धी, इन्धन सम्बन्धी सम्झौता भएको छैन। त्यो सम्झौता नहुँदाखेरिमा उहाँहरूले वैकल्पिक बाटो सोचिरहनु भयो होला, अथवा अर्को चाहिँ भ्रमण उहाँहरूले सम्झौता गर्छु भन्ने चाहिँ नि एउटा खाका तयार पार्नु भयो होला। त्यसले गर्दाखेरिमा इन्धन ल्याउनुको निम्ति अथवा अन्य किसिमका सामग्री ल्याउनुको निम्ति, अन्य किसिमका व्यापारिक पारवानका के अरे सामग्रीहरू ल्याउनको निम्ति नेपाल सरकारले इन्डियासँग कुन किसिमको व्यवहार गर्नुपर्छ, चाइनासँग कुन किसिमको व्यवहार गर्नुपर्छ, उहाँहरूले पुरा गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ।
अब यो इन्धन सम्झौता त भएन होइन, तपाईँको विचारले के भन्छ कि इन्धन सम्झौता भइहाले पनि सम्झौता मात्रै ठुलो कुरो भएन नि होइन? त्यसको चाहिँ जुन यहाँले अलि उल्लेख गर्नुभयो, जुन पूर्वाधारको कुराहरू भयो, बाटोको कुरा भयो, त्यसको चाहिँ कस्टिङको कुरा भयो, यी लगायत धेरै कुराहरू त्यसमा जोडिएका हुन्छन्। र चीनले पनि स्वयं उत्पादन गर्दैन, उसले पनि बाहिरबाट ल्याउने हो होइन। त्यस हिसाबले गर्दाखेरि हामीले जुन एउटा आशा देखाउन मात्रै खोजिरहेका छौँ कि अथवा यता दक्षिण नभए हामीसँग उत्तर छ भनेर जुन सरकारले चाहिँ आफ्नो बचाउ गर्नको लागि त्यो कार्य मात्रै गरिरहेको हो कि साँच्चै चीनबाट हामीले तेल ल्याएर जुन देशको एउटा समस्या छ इन्धन समस्या, त्यसलाई चाहिँ पुरा गर्न हामी सक्षम हुन्छौँ, तपाईँको विचारले के भन्छ?
अहिलेको विचारमा मैले भन्नुपर्दा वैकल्पिक रूपमा महँगो रूपमा ल्याउने हो भने चाइनाबाट ल्याउन सकिन्छ। हामीले दुई चारवटा कुरा विचार गर्नै पर्छ। किन भन्नु होला भने चाइनाबाट यहाँसम्म ल्याउनको निम्ति पहिलो कुरो कति किलोमिटर छ, दूरी कति छन्, त्यहाँ उत्पादन हुने हो वा होइन, अरू देशबाट ल्याएर नेपाललाई पुर्याउने वा कसो त्यो बुझ्नै पर्छ। जहाँसम्म हामीलाई थाहा छ उहाँहरूकोमा पनि उत्पादन हुँदैन, विदेशबाट ल्याएर ल्याउनु पर्ने हुन्छ। त्यसमाथि लामो दूरी छ, धेरै किलोमिटर छ, धेरै किलोमिटर पार गरिदिइराख्दाखेरिमा त्यहाँका सडकहरू निर्माण भएको छैन, ट्याङ्करहरू छिर्ने अवस्था छैन, त्यसलाई ल्याउन सकिन्छ।
ल्याउँदै गर्दा त्यो ल्याउने भनेको कहिले विकास पूर्वाधारका बनाउँदै गर्दा दशौं वर्ष लाग्ला। हामीलाई आवश्यकता छ, अहिलेको आवश्यकता छ। अब दशौं बीसौं वर्षपछि पूर्वाधार निर्माण भएर त्यो सम्झौता गरेर ल्याइराख्दाखेरिमा अहिले भइरहेको सानोतिनो कुरालाई बरु हामीले सहेर हुन्छ अथवा सानोतिनो कुरालाई कम्प्रोमाइज गरेर भइरहेको कुरालाई निरन्तरता दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ए भनेपछि तपाईँको विचार चाहिँ कस्तो हो भने चाइनाबाट इन्धन ल्याउन त सकिन्छ, त्यसको लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ बाटोको कुरा भयो, अर्को नीतिगत कुरा भयो दुई देशबिचको, र अर्को प्राविधिक कुरा होला, अर्को मूल्यको कुरा होला। यी यावत कुराहरू छन् जुन त्यो कुरा पुरा हुनको लागि चाहिँ हामीले धेरै वर्ष चाहिँ त्यो पुरा गर्नको लागि खर्चिनु पर्ने हुन्छ भन्दाखेरि अहिलेको समस्या टार्ने भनेको त अब हामीले सिधै भारतबाट नल्याइकन सुख रहन्छ भन्ने कुरा दृष्टान्त यहाँ प्रस्तुत भएको छ। अब यस्तो अवस्थामा जुन भारतले नेपालको संविधानप्रति उसलाई चित्त नबुझ्दाखेरि जुन उसको उपस्थिति संविधान जारी हुनुभन्दा अगाडि पनि भयो र संविधान जारी भइसके पछाडि पनि भयो र परराष्ट्र मन्त्री कमल थापा भारत गएर 4 बुँदे सम्झौता गरिसके पछाडि मधेसी मोर्चाको आन्दोलन जुन शिथिल भयो र भारतीय नाकाबन्दी खुल्यो होइन। यो बिचमा हेर्ने हो भने त अब यस्तो परिस्थिति फेरि पनि नदोहोरिएला भन्ने त रहेनछ। हामीले आफ्नो संविधान त आफै बनायौँ, तर अरूलाई रिझाउनु पर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, आफ्नो संविधान हामीले यसपालि आफैले बनाएको हौँ। बनाउँदै गर्दाखेरिमा राजनीतिक दलका नेतृत्वहरूले बुझ्नु जरुरी थियो कि योभन्दा पहिला, योभन्दा अगाडिका कुराहरूमा छिमेकी मुलुक चाइना, भारत अथवा अरू कुनै थर्ड कन्ट्रीसँग कुनै सहयोग लिएको थियो कि थिएन। कुनै सहयोग लिएको छ भनेदेखि अहिले पनि उहाँहरूसँग त्यो किसिमको व्यवहार गर्नु पर्यो। सहयोग लिएको छैन भनेदेखि अहिले उहाँहरूले हाम्रो नेपालको संविधान जुन लेखेको छ त्यसमा छिमेकी मुलुकहरूले चित्त दुखाइ गर्नुपर्ने आवश्यकता मैले देख्दैन। जहाँसम्म लाग्छ गल्ती हाम्रो नेपाली राजनीतिक दलका नेतृत्वहरूले गरिसकेको, योभन्दा अगाडि गरिसकेको छ, वचनबद्धता गरिसकेको छ, एग्रिमेन्ट गरिसकेको हुन्छ, लास्टमा आएर धोका दिइसकेपछि त्यस्तै खालको व्यवहार हामीले भोगेको भन्ने कुरा बुझ्नुपर्छ। नेपाली जनतालाई भन्ने एकातिर, अर्कोतिर काम उल्टो गरिसकेपछिको अवस्था हामीले भोगिरहेको छ। मैले प्रष्ट रूपमा अहिले यो कुराहरू खोल्न चाहेनन्। यसले गर्दाखेरिमा
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन देशको जुन सामाजिक एउटा चाहिँ आधार छ, जुन एउटा चाहिँ हाम्रो भौगोलिक आधारहरू हामीसँग छ र त्यो आधारलाई जुन ढङ्गबाट राजनीतिक दलहरूले पालना गर्नुपर्ने हो र जनताको एउटा म्यान्डेट, राजनीतिक दलको एउटा बुझाइ र छिमेकी देशको जुन एउटा आग्रह छ त्यो आग्रह अनुरूप मेल नखाँदाखेरि हामी अहिले यो राजनीतिक सङ्क्रमण चाहिँ भोगिरहेका छौँ, यो सङ्क्रमण चाहिँ जारी भइरहेको छ। तपाईँ यसै भन्दै हुनुहुन्छ?
अहिले वास्तवमा छिमेकी मुलुकहरूलाई उहाँहरूले बुझाउन नसक्नु नै यो संविधान राम्रो छ, नेपालीले बनाएको संविधान हो। हाम्रो संविधानभित्रमा नेपालमा बसोबास गर्ने सबै अहिलेको अवस्था भनेको यो जुन किसिमको नेपाली जनताले सबै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गलाई समेटिएको छैन भन्ने मुद्दा थियो, त्यो मुद्दालाई हामीले यो संविधानभित्रमा यति नम्बर धारामा, यति नम्बर बुँदामा यो जातिलाई समेटेको छ, यो भाषालाई समेटेको छ, यो धर्मलाई समेटेको छ भन्ने कुरा प्रष्ट रूपमा लेखे तापनि त्यो किताबमा मात्र सीमित रह्यो। त्यो किताबलाई, किताबभित्र रहेका अक्षरहरूलाई व्याख्या गरेर बुझाउन सकेको खण्डमा यो स्थिति आउनेवालामा थिएन। हामी नेपाली नेताहरूलाई पनि घमण्ड भयो, हामीले हाम्रो संविधान हामीले बनायौँ भन्ने खालको घमण्ड मात्र भयौँ। छिमेकी मुलुकहरूमा राख्नुपर्ने कूटनैतिक र परराष्ट्र नीति बमोजिमका व्यवहारहरू गर्न नसक्दाको अवस्था हामीले भोगिरहेको थियौँ। त्यसले गर्दाखेरिमा यो बुझाउन सकेको अवस्था भए यो अवस्था आउने थिएन।
तपाईँले एकदमै निकै भनेपछि अहिले हामीले जुन संविधान निर्माण गऱ्यौँ त्यो संविधान निर्माणको क्रममा चाहिँ हामी राजनीतिक दल दल बिचमा चाहिँ त्यो जानकार भयौँ र त्यसको जुन संविधानमा उल्लेख गरिएका जुन बुदागत कुराहरू छ त्यो बुदागत कुराहरूलाई चाहिँ हामीले जनतामाझ पनि त्यो अनुरूप चाहिँ त्यसलाई चाहिँ प्रचार गर्न सकेनौँ अथवा त्यसलाई चाहिँ प्रस्ट्याउन सकेनौँ, जसको कारणले गर्दाखेरि राजनीतिक दलहरूको एउटा इच्छा अर्कै होला सत्ता गिराउने र बचाउनेमा, र त्यो क्रममा चाहिँ उनीहरूलाई जनताले त्यहाँ साथ दिए बुझ्दा नबुझ्दै। र अर्को चाहिँ हामीले तपाईँले भन्नुभयो कि जुन संविधान हामीले यसरी निर्माण गरेका छौँ त्यो संविधानमा यी कुराहरू छन् भनेर हामीले छिमेकी देश होस् अथवा अन्य देशहरूलाई चाहिँ त्यो एउटा जुन नीतिगत रूपमा छ त्यो नीतिगत रूपमा चाहिँ हामीले राम्रोसँग बुझाउन नसक्दाखेरि, उनीहरू प्रस्टिन नसक्दाखेरिको अवस्था चाहिँ अहिले हामीले भोगिरहेका छौँ। यो भन्दै हुनुहुन्छ तपाईँ?
मैले भनेको वास्तविक कुरा संविधान लेख्नुभन्दा अगाडिदेखि यो संविधानमा असहमत जनाउँदै मधेसी मोर्चाहरू बस्नुभएको थियो। उहाँहरूले आफ्ना बुँदागत रूपमा एजेन्डाहरू प्रस्तुत गर्दै गर्दाखेरिमा उहाँहरूलाई समेटेर लान सकेको भए देशले यो दुर्गति अवस्थामा आउने नै थिएन। जुन किसिमको संविधान लेख्दै गर्दा जारी गर्दै गर्दाखेरिमा हामी नेपाली राजनीतिक दलका सबै पार्टीहरूले उहाँहरूको भावनालाई बुझ्दै गर्दा, बुझ्न खोज्दै गर्दा धेरै प्रयासपछि वार्ताहरू विफल भयो। वार्ताहरू विफल भइसकेपछि जुन किसिमको बहुमतको आधारमा संविधान लेखियो त्यसमा मोर्चा सहमत भएन, जसको फलस्वरूप नेपाली जनताले नाकाबन्दीदेखि लिएर सारा किसिमका अवरोध कठिनाइहरू भोग्नु पर्यो।
भोग्नु पर्यो र अब मधेसी मोर्चाले फेरि दोस्रो चरणको जुन निर्णायक आन्दोलन हामी गरिरहेका छौँ त्यो गर्नेछौँ भनेर उनीहरूले भनिरहेका छन्।
र
जुन हामी अहिले शक्ति सञ्चयको लागि लागिरहेका छौँ, अबको आन्दोलन भनेको हामी एउटा वारकी पार भनेर उनीहरूले त्यस्तो खालको धम्कीपूर्ण चुनौतीपूर्ण रूपमा सरकारलाई भनिरहेको छ। अब गर्ने के त? अब साँच्चीकै धेरै नै बेमेल भएर यो संविधान चाहिँ अपूर्ण भइरहेछ कि यसलाई सुधार्नुपर्ने कुरामा चाहिँ मधेसी मोर्चा पनि लचिलो हुनुपर्ने हो कि सरकारले पनि त्यही अनुरूपको काम नगरेर यस्तो अवस्था आएको हो कि? तपाईँलाई के लाग्छ कि हामी सधैँभरि यो अल्मलिरहने हो कि अब साँच्चीकै मधेसी मोर्चाले उठाएको माग पनि जायज छ है, उनीहरूले भनेका कुराहरू पनि ठिक छ भनेर हामी एउटा दुवै छलफलमा बसेर त्यसलाई चाहिँ निर्णायक मोडमा पुर्याउनु पर्ने अहिले अब खाँचो परेको छ।
अहिले उहाँहरूले जुन किसिमको आन्दोलन घोषणा गर्नुभएको छ, उहाँहरूको मागहरू संविधान लेख्नुभन्दा अगाडिदेखिका कुराहरू थिए। त्यो उहाँहरूको मागप्रति मैले पनि गहिराएर अध्ययन गरेको अवस्थामा हो र उहाँहरूको माग जायज मागहरूलाई सम्बोधन हुनुपर्छ भनेर मैले हरेक किसिमका फोरम सदनमा मैले कुरा उठाएका थियौँ। मधेसी मोर्चाले उठाएका मागहरू उहाँहरूको मात्रै माग नभएर सबै नेपालीको माग हो। त्यो समस्या उत्पन्न भइसकेपछि सबै नेपाली, सबै जाति वर्ग क्षेत्र लिङ्गले भोग्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, बुझ्न जरुरी छ। जहाँसम्म लाग्छ उहाँहरूले उठाएका कुराहरू पनि उहाँहरू समावेश नभए तापनि केही कुरा बाहेक केही कुरा यो संविधानमा सम्बोधन भएको छ।
भनेपछि केही केही कुराहरू चाहिँ उहाँहरूले उठाएका मागहरूलाई चाहिँ संविधानले सम्बोधन गर्न सकेन त्यो आफ्नो ठाउँमा होला। तर संविधान यस्तो संविधान हो जुन नेपालको संविधान, जुन नयाँ संविधान, त्यसमा चाहिँ संशोधन गर्नै नमिल्ने कुराहरू त छैन होइन। संशोधन गर्न सकिने प्रष्ट चाहिँ प्रावधान उल्लेख गरिएको छ भने अब अहिलेलाई यतिमै चित्त बुझाउँ र त्यस पछाडि बिस्तारै परिवर्तन गर्दै लैजाउँ भन्ने पनि सकिन्छ होला। त्यसो चाहिँ मधेसी मोर्चाले किन गर्न सकेका होलान्?
मेरो दृष्टिमा मैले भन्नुपर्दा संविधान जारी भइसक्यो, उहाँहरूको उपस्थिति बिना पनि संविधान जारी भयो। उहाँहरूको उपस्थित नहुँदा पनि उहाँहरूले उठाइरहेका मागहरू सम्बोधन भएको छ, संशोधन मार्फत पनि संशोधन भएको छ। त्यसले गर्दा यो संविधान भनेको अहिलेको संविधान परिवर्तनशील संविधान हो, यो संविधान संशोधन गर्न सकिन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूको जुन किसिमको जायज मागहरू नेपाली जनताले पचाउन सक्ने खालको मागहरूलाई, नेपाली जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने खालको मागहरूलाई संशोधन मार्फत सम्बोधन गरेर यो संविधानको पुरा कार्यान्वयनको लागि किन के अरे मधेसी मोर्चा पहाडी मोर्चा नभनिकन एकबद्ध नेपाली भएर अगाडि बढ्न सकेको खण्डमा हामीले भनेको कुरा लक्ष्य प्राप्त गर्न सक्छ जस्तो मलाई लाग्छ। संशोधन मार्फत उहाँहरूको मागलाई पुरा गर्नको निम्ति राजनैतिक दलका काङ्ग्रेस, एमाले, माओवादी लगायतका साना दलका नेतृत्वहरूले पनि उहाँहरूको मागलाई सिरियसली रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
अब चाहिँ के लाग्छ तपाईँलाई, अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ? जुन उनीहरूले चाहिँ दोस्रो चरणको आन्दोलन अब हामी निर्णायक मोडमा पुर्याउँछौँ भनेर भनिरहँदाखेरि यो कुन रूपमा अगाडि बढ्ला, छोटो भनिदिनुहोस्।
उहाँहरूको जुन किसिमको मोर्चाको आन्दोलन घोषणा गरिसक्नु भएको छ, यसलाई जहाँसम्म लाग्छ अगाडि बढ्नुभन्दा यो राजनीतिक दलहरूसँग सहकार्य गरेर संशोधन मार्फतै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। नेपाली जनताले यो अब यो आन्दोलनै आन्दोलन थेक्न सक्दैन। यो जनता दिक्क भइसकेको छ, पीडा भोगिरहेको छ। अरूभन्दा देशको आर्थिक स्थिति डामाडोल पुगिरहेको अवस्थाले गर्दाखेरिमा आन्दोलनभन्दा सल्लाहबाट, सहकार्यबाट सम्बोधन हुन्छ भनेदेखि त्यो बाटो रोज्नुपर्छ जस्तो मलाई लाग्छ।
छलफलबाट चाहिँ सबैभन्दा उत्तम उपाय भनेको आन्दोलन नभइकन छलफल बैठकमा बसेर टेबलमा बसेर आफ्ना कुराहरू राखेर त्यसलाई समाधानतर्फ चाहिँ लाग्नुपर्ने देखिन्छ।
नभइकन
हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
मलाई जुन किसिमको अहिलेको अवस्थाको बारेमा केही प्रश्न सोध्नुभयो र मैले पनि विचार राख्ने मौका दिलाइदिनु भएकोमा सगरमाथा टिभी सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राप्रपाका प्रमुख सचेतक अनि युवा नेता परशुराम तामाङ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।